पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्सङ्ली सलल। घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको।
ए आमै बुढी त के गरेर बसिरहेको छ नि त यहाँ गीत गाउँदै?
पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्सङ्ली सलल।
के हो आमा, खुब रमाइलो छ त तपाईँको त।
के गर्नु अब, के गर्नु लागि त फेरि?
तपाईँको गीत सुनेर म त कस्तो रमाइलो लाग्यो। के गर्न लाग्नु भएको? झार उखाल्न लाग्नु भएको?
झारो फलेर यी सिमी अलिकति रोपेको थिएँ, घिउ सिमी सबै झारले सबै ढाकेछ। अब गीत गाउँदै यसो गरौँ लाग्यो।
ए तपाईँको जिन्दगी छ रमाइलो बरु होइन?
ए अब जसरी हुन्छ म त रमाउने भएर, तिमीहरूको के छ?
यस्तो घाममा के उ गर्नुहुन्छ त नि? हिँड्नु घर, भरे भोलि गर्नु होला।
घाम घाम भनेर के गर्नु, गरिदिने कोही छैनन्। खाना साँचे
बिहान बेलुका यसो शीतलमा गर्ने हो नि त, यस्तो घाममा किन निक्लिन पर्यो, कति न के नभएको जस्तो।
अर्कालाई, काम साँचे आफैलाई भन्थे। दुई मुठी झारो खेलेर आउँछु म त, त्यहाँ बस्दै गर्न बस्दै गर के काम ल्याए?
म एक्लै चाहिँ के बस्ने हो त नि, तपाईँ यता भएपछि हिँड्नु क्या। त्यो फेरि त्यो छ्यापी लाउने, त्यो छ्यापी कि के भन्ने, अनि फेरि सबै उखाल्ने यो बुढीको बुद्धि फेरि।
के यो छ्यापी हो?
अनि आफैले मैले पोहोर ल्याएर रोपिदिएको होइन, यो दालमा मिठो हुन्छ भनेर देख्नुहुन्न?
ए भगवान्, ए ल होस् होस् ल, अब ल
ए कता न यति एक मुठी ओखाले जस्तो गर्ने ढङ्ग भने के अब भनौँ भनेदेखि यस्तैको कोखबाट जन्मिस् भन्नु होला।
ल ल ल अँ ल आऊ आऊ आऊ
हिँड्नु क्या, उतै बसेर बोलौँ, कुरा गरौँ।
ल ल, अब के कामले आइस होला?
के कामले आउनु, बसौँ न पहिले, अनि भनिहाल्छु त आमा।
अब के गर्नु, काम थियो मेरो नि यहाँ,
अगाडि फेरि अब आफ्नो माइती आउन नि के कामले आइस होला भन्नुहुन्छ। म त यहीँ बस्न आएको, अब
होइन झारो खेल्नु थियो। अनि झारो खेल्नलाई अब
झन् माया गरेर यस्तो घाममा नउखाल्नु भन्छु, झन् उहाँ के काम थियो होला भन्नुहुन्छ।
हो नि त हो, त्यहाँ सिमी पनि अलि
अब काम त के हुनु नि आमा, अब दुःख पर्दा सुख पर्दा जे गर्दा पनि अब आमालाई नै सम्झिने हो। सम्झिने भनेको दुःख सुखमा आमालाई हो।
अँ
अनि त्यो माथि पूजा छ अरे आज, अनि तपाईँको त छर्के तिलरी थियो, यसो लाएर जान पर्यो भनेर क्या। अब काली बुढीको छोरी भन्दा नि लाजै मर्दो हुन्छ नि त, केही नलाई ठुटै बुचै जाँदा त फेरि।
होइन के माग्ने भएका हो तिमीहरू? यस्ता तरुनी बरुनी छोरी कमाएर यसो एउटा कुरा जोड्नु, यो वर्ष एउटा कुरा जोड्नु, अर्को वर्ष अर्को कुरा जोड्नु, अर्को वर्ष अर्को कुरा जोड्नु, एक जोर लुगा कपडा होस्, एक जोर गहना होस्, कहीँ हिँड्दा खालि मागेर नि साथ दिइरहेको छ भने
अब के गर्ने त, अब मागेर त चलाउन पर्यो नि, आफ्नो नभएपछि त। अब तपाईँको इज्जत ढाकिदिनलाई हो क्यारे गर्न खोजेको पनि। अब मेरो त इज्जत अब यसै पनि छैन त्यसै पनि छैन, तपाईँ यत्रो इज्जत भएको मान्छेको इज्जत जाला भनेर हो क्या। अब तपाईँको इज्जत ढाक्न तपाईँकै लाएर गइदिन्छु, के भयो त, खाइदिने होइन, ल्याइदिइहाल्छु त भोलि।
के थर्के तिमीलाई चाहियो भने?
अँ छर्के तिलरी चाहियो क्या मलाई। अब मान्छेको अगाडि यत्तिकै अब ठुटे बुचे जाँदाखेरि त बेइज्जत हुन्छ, सबैले झपक झपक लाएर आउँछन्। अब तपाईँकै मागेर लाएको भनेर कसलाई थाहा हुन्छ र, लाएर गइसकेपछि त ए उहाँ काली बुढीको छोरी त कति मजाले झपक्क भएर आइछ भन्छन् भनेर क्या आमा।
अब लैजा नि त लैजा।
अब के गर्ने त, अब तपाईँ अब काली आमाको छोरी भन्नु मात्रै छ, काली आमाको भाग्य यस्तो छ, मेरो भाग्य फेरि किन यस्तो बनाइदिएका हुन् भगवान्ले।
अब
तर पनि केही छैन क्या, म आमाको भाग्य देखेर पनि खुसी हुन्छु, मेरो नभए पनि।
नआत्तिया छोरी, भगवान्ले आज मलाई दिएको कुरा भोलि तिमीलाई दिन्छ, भोलि पर्सि अर्कोलाई दिन्छन्, पर्सि अर्कोलाई दिन्छन् गर्दा यो सारा समाज नेपालभरिको मान्छे खुसी भएर हिँड्न सक्छ।
हुन त हो के रे आमा, अब त्यही आसमा बाँचिरहेको छु अहिलेसम्म। अब होला अब एक दिन न एक दिन भनेर, तर जिन्दगीमा कहिले हुँदैन खै, भगवान्ले नि कहिले दिन्छन् कोनि। बरु अहिले दिन्छु भन्दै पनि त मन शान्त हुन्थ्यो, मेरो नि एक दिन त दिन आउँछ भनेर खुसी भएर बस्नुहुन्थ्यो। खै भन्दा नि भन्दैनन्, थाहा पनि हुँदैन। हेर्नु कति यहाँ तनाव भए भएको छ, जति तनाव भए पनि अब एक दिन मेरो नि दिन आउला भनेर बाँच्नै पर्ने रहेछ, मर्न फ्याट्ट नसकिने रहेछ।
म जस्तो सफा दिल हुनु पर्यो के छोरी, तँ त्यो तेरो बाउ जस्तै छस्, अलि अँध्यारो, चाँडो नबोल्ने, मनमा कुरा राख्ने होइन।
तिमी बुढी छौ फेरि उज्यालो।
अनि त्यहाँबाट अब माया गरे जस्तो नि हो नि, तर पेटमा चाहिँ के छ, पेटभित्र न गु छ न माया छ, थाहा पत्ता नपाउने छ के त।
गु त सबैको हुन्छ नि, तिम्रो नि होला मेरो नि छ, गु नभएको कोही मान्छे हुन्छ?
भरे अलिक किलोर हुनु पर्यो के, मनमा कपटी राखेर भएन के।
अब किल्लेर त भनेकै त हो त, अब माग्न आए नि गाली गर्छौ। अब किल्लेर त्यही हो, म त हाकी माग्न आएको हो, अब चाहिएको कुरा भएको कुरा।
अरूका छोरीले लाउ आमा भनेर ल्याएर दिन्छन्, अब हाम्रा छोरी आमा तिम्रो छ ल्याउ न त्यो ल्याउ, फलाना ठाउँ जानु पर्यो, तिलान ठाउँ जानु पर्यो भन्छौ। अब के भन्ने?
अब के गर्ने त? अब अरूको छोरा छोरीलाई त्यसै गरी पढा हुन्छन्, त्यसै गरी ऊ अस्ट्रेलिया अमेरिका पठा हुन्छन् अनि ल्याइदिन्छन् त। तिमीले उहाँ ए छोरीले पढेर के गर्ने हो र, अर्काको दैलो पोत्ने जा, दैलो पोत्न सिकिस् भनेदेखि बरु भोलि अर्का घर गरेर खान सजिलो हुन्छ भनेर भनेर सिकायो के रे। अब त्यही घर गरेर खान त सिकेँ, गरेर खाछु, अब धन सम्पत्ति भन त के गर्ने त?
छोराले पढ त बुहारीलाई हो, नाति नातिनालाई हो, आफूले आफ्ना बुढाबुढीले गरेर चाहिँ आफूलाई हो।
अब हुन त हो नि, अब भरे के गर्ने त, अब छैन, गर्न सकेन। एउटा घर गरेर खाएको छु, तिम्रो इज्जत राख्दैछु, त्यही खुसी मान। मान्छेका छोरीहरूले उहाँ घरै गरेर नखाइदिएर माइत आएर बसेर त बाहा, मैले त घर गरेर खाइदिएको छु आमा।
माइत आएर बसे त म त पिटेर लहर्छु है।
तिमी त लखाटिहाल्छौ नि, तिमीलाई चाहिँ त्यस्ता माइती आएर बस्ने छोरी चाहिन्थ्यो। भगवान्ले फेरि म जस्तो जन्माइदिएछन् क्या तिम्रो कोखबाट।
हुन त हो त्यो कुरा। अब लैजान त लैजा, आज एक दिन लाएर दुई एक हप्तामा ल्याइदिने फेरि।
लैजा भनेर यहाँ अब के छ र लग्ने हो, ल्याइदिन पर्यो नि त। त्यो सुन राखेर एक दिन राखेर के बढ्दैन, केही गर्दैन। एक दिन लगाइदिएर के गर्छ त, खिँदैन। मैले लगाइदिएर के भयो त अनि?
हुन त हो।
किन त्यत्रो पिरो हो? अरू मान्छेहरूले उहाँ
के यही कुर्तामा लाएर जान्छस् कि के लाएर?
यही कुर्तामा लाएर जान्छु, अब लुगा छैन कि तिम्रो फुकालेर देऊ के अरे?
ल अब लुगा पनि मागी, सुन पनि मागी, चुरा पनि माग।
अनि के त, घर गएर लाउँछु नि, जस्तो छ त्यस्तै साडी लाएर जान्छु, यही कुर्तामा छर्के तिलहरी लाएर जान्छु त है बाउलाई जसरी।
अब त्यही त, अब चुरा पनि मार्न थाल्ने, टिका पनि मार्न थाल्ने, केही पनि।
अचम्मको कुरा। अब भए त देऊ न, अरूलाई दिने होइन, आफ्नो छोरीलाई दिने हो, आफ्नो कोखबाट जन्मेको। छोरा भइदिए भए अंशै दिन पर्थ्यो। मान्छेले को कोलाई त उहाँ को कोले त अरू अरू मान्छेले त उहाँ सुन माग्दै देखाउनलाई लाएर जान्छन्, मैले त आफ्नो आमाको हो, आफ्नो छोरीलाई दिन के भयो त?
अब खै के भन्नु, अरूका छोराछोरीले गरेर देख्दा हाम्रा त छोराछोरी कस्ता जन्माइथ्यो।
त्यही अनुसारको संस्कार दिनपर्छ, त्यही अनुसारको पढाइ दिनपर्छ, हरेक कुरा दिनपर्छ क्या। तिमी त छोराछोरीको खुसी देख्न नचाहने, छोराछोरी खुसी भउन्न भन्ने, आफै मात्रै खुसी हुँ भन्ने, आफै मात्रै ऊ सुन थुपारे थुपारे गर्ने।
तेरो बाउ पनि त्यस्तै, तँ पनि त्यस्तै,
अब आमा मात्रै कति लो
झारे भएर हिँड्ने तेरो बाउ पनि है, जति भए पनि झारे। लुगा लगाएको कस्तो भने तेरो बाउ नि जति भए पनि झारे भएर हिँड्ने के।
छिटो के मलाई फोन आइसक्यो, यी फोन आइसक्यो के मलाई, लु छिटो।
फोन आइसक्यो हो,
सबैजनालाई आइसक्यो, छिटो ल्याउ त सुन।
ल ल म ल्याइदिन्छु ल। के गर्नु, माना आएपछि दिन्न भन्न मिलेन।
हेलो
अब के
हजुर, होइन त यो त रङ नम्बर पऱ्यो क्यारे। ए हवस् हुन्छ। बुढीलाई ताल त लाएँ, उहाँ साथीले बोलाइसके भनेर ल भने भए त दिँदै दिने थिएनन्।
दिने हो म्याडम?
कसले फोन गरेर रहेछ रङ नम्बरमा, तै पनि लिन त गइदिन्थेँ। हातैमा फेरि देखाउँदै लिएर आइछिन् सुन जस्तो कुरा नि। यो माल पारा चाल नपाएको मान्छे चाहिँ यस्तैलाई भन्छन् होला क्या बुढी माउले।
ल ल यहाँ समय राख, म यहाँ भित्र त के झोला लिएर आउँछु।
एउटा झोला ल्याउन पर्दैन थियो, यत्रो लथरक्क छ फेरि।
अब के गर्नु, अब झोला ल्याइदिन्छु।
माल पारा नि चाल नपाउने के गर्नु, धन सम्पत्ति भएर नि बुद्धि नभएपछि। अब यो यत्तिकै म लाएर भिरेर जानु हो कि त कुर्तामा?
ल
बुढीको ढङ्ग देखेर नि म त कोही बेला त रिस उठ्छ।
अब के गर्नु, यसमा लिएर त राम्रोसँग लाएर ल्याइदियो नि फेरि।
ठिकको छैन बुढीमा, आऊ कत्रो हो त नि यो।
अब ठिकको त आफैले लिएर आउनुपर्छ घरबाट चाहिने मान्छेले।
के हो?
यो पनि ले त्यो पनि ले भन्छ, ठिक पार्दै अरे फेरि।
ल ल ल धन्यवाद।
ला शर्मा लाग्छ।
अब जस्तो भयो नि गाली गरे पनि जे जे गरे पनि अब यति काम सारिदिनु भयो, आफ्नै आमा भयो नि धन्यवाद है आमा। अघिल्लो जन्ममा म जस्तो, अब पछिल्लो जन्ममा चाहिँ म जस्तो छोरी होइन राम्री, अब यो जन्ममै सुन लगे मागेर मात्रै लग्ने छोरी पाउनुभयो, अर्को जन्ममा दिने यस्तै छर्के तिलहरी दिने चाहिँ छोरी तपाईँको कोखबाट जन्मियोस्। म गएँ है आमा।
ल ल दिन सकेदेखि जन्मियोस् भन्ने त अनि अहिले दिन नसके भए यो राँडी बुढी मरिदिए भए हुन त भन्थ्यो होला आफ्नै छोरीले पनि। के दिन सके मात्रै छोरा छोरी, दिन नसके भए यो राँडी बुढी मरिहालोस् मरिहालोस् भनेर धारे हात लाउँछ होला नि। छोरा पनि त्यही हो छोरी पनि त्यही हो, देखिसक्यो। अरूको देखेर पनि म त चेतिसकेको छु। आफ्नाले त दिक्कै बनाएका छन्, अरूकाले धारे हात लाउने। कोहीका हँसियाले काटे भन्छन्, एउटा नौगडीको न्युमा, एउटा के को न्युमा, एउटा सुनको न्युमा छोराले आमा काट्ने। हे तेरि जिन्दगी, अब यो बुढी मरिहाल्यो हुन्थ्यो भन्थ्यो होला, दिन नसके भए अहिले ऊ लिएर गए खुसी भएर गएछ। कता ढल्किन आँट्यो हो, अब कहाँ पूजामा जाने आमाले भन्छ। अब केही देख्नै नहुने भने बनाएर राखे पनि देख्न नसक्ने। अब के गर्नु, बल्ल बल्ल खाइ नखाइ गरेर 100-200 जोडेर अब खुचुर्केमा खसालेर 2 वर्ष 3 वर्ष जम्मा गरेर एउटा छड्के तिलहरी बनाएको थिएँ। त्यही पनि यत्र यत्र आँखा लागेको खाना, आमा तिम्रो त यो छ देऊ न भन्छ, दिन सकेको थिएँ। ठिक्क आमा भन्छन्, नत्र भने त रानी बुढी मरिहालोस् भनेर धारै हात लगाउँछन् यत्तिकै, कहिले मर्दी कहिले मर्दी, के के छ ट्याङ्कामा बाक्सामा हेरौँला भनेर धारै हात लगाउँछन्। अनि कति लोभी भएका है अहिलेका मान्छे। म त पहिला पहिला दुःख पाएको बेला पनि साथीहरूसँग मागेर लाउँदैन थिएँ, जस्तो छ त्यस्तै लाएर हिँड्थेँ। खै
बल्ल आज कति राम्रो घाम लागेर ठिक भयो। यो परालभरि सब भिजेर गाईलाई नि अब यो ठिकै हुन्छ खान। यस्तो चिसो भएछ, पानी नि आएको आइगर्छ बर्खा जस्तै। बर्खामा फेरि धान रोप्ने बेला पानी जाइदिन्न।
रचना
ए हजुर,
के यो भिजेछ पानीले के?
भिजेको नि बाहिर राखेको त सबै भिजेछ के।
ए सन्चै छेउ?
सन्चै। कहाँ हिँड्नुभयो त?
तिम्रै घर आएको म त।
ए
हिँड न एकछिन घर गएर कुरा गरौँ।
के कुरा हो र, यहीँ गर्नु न त, मेरो यहाँ अझै सुकाउने बाँकी छ।
दोबाटोमा के कुरा गर्ने भने अब मान्छेले सुन्लान् के गर्लान्। अब हेर न त्यहाँ माथि पूजाको निम्तो आयो कि आएन तिमीलाई?
मेरोमा त आएको छैन।
अँ निम्तो आएन?
अह,
निम्तो आएको थियो मलाई त। ऊ गहना चाहिएको थियो क्या, ल्याउ न एकछिन लाएर अनि ल्याइदिन्छु।
गहना त अब छन त थियो, तर मैले ब्याङ्कमा राख्दैछु सबै घर बनाउने बेला।
ढाँट्यो होला है छ्या।
के को धात्ने हो र, मैले नत्र दिन्न थिएँ र एकछिनको लागि। फेरि तिम्रै सासूको त्यो त्यत्रो छ, लाएर हिँड्छिन्।
सासूको भएर के गर्ने, सासूले दिन्निन् दिन परो, उहाँ कस्तो गर्छिन्, बरु गाउँलेलाई दिन्छन्, आफ्नो बुहारी मलाई दिँदिन्। ऊ नगर के रचना, ल्याउ मलाई।
ए बाबा दिन्थे कि मेरो घर बनाउने बेला त्यत्रो ऋण लाथ्यो, अनि म त ब्याङ्कमा राखेको छु के।
छ्या हराइदिन्छ के गरिदिन्छ भनेर यस्तो भनेको हो कि जस्तो
होइन दिन्थे कि एकछिनको लागि त किन उ गरौँ र, स्वाट्ट लाएर त जाने हो, सानो चिज भए पो हराउने डर हुन्छ। अब टिलरी त स्वाट्ट लायो गयो,
तिलहरी राख्यौ भने नि सिख्री होला, सिख्री राख्यो भने छड्के होला। तिमीले त बिहामा सर्लक्क गहना हालिदिएकै थिए के रे।
हालिदिएकै थिएँ, तर के गर्ने सबै ब्याङ्कमा राख्दैछु मैले।
भयो तिमी पनि कहिल्यै केही छ भन्न नजान्ने खाले रहेछौ।
अब भए त दिइहाल्थेँ नि, किन यस्तो भन्नुहुन्छ त?
भएको कुरा होइन, तिमीले भएर नि नदिने रहेछौ क्या, नत्र दिए के हुन्थ्यो र?
अब सासूको छँदैछ त्यत्रो,
सासूको भएर के गर्ने, तिमीलाई थाहा त सासूले दिन्निन् भनेर, दिन्निन् भने थाहा हुँदा हुँदै कतिचोटि मुख हाल्न जाने। उहाँ छुट्टिने बेला मेरो भएको गहना त खोसेर लैगियो त बुढीले।
त्यो अरूको लाएर नि के देखावती गर्ने, जे छ त्यही लाएर जानु न त बिहेमा।
अब देखावटीको कुरा होइन क्या, घाँटी बुच्चै जाँदाखेरि बिहा गरेको मान्छे कस्तो रहेछ नि, एउटा केही गहना नहालिदिएको भन्ने किन पार्ने भनेर हो के।
अब बाहिर मात्र देखाएर भएन, भित्र आफ्नो स्थिति के छ बाहिर देखाएर
बाहिर स्थिति त के छ र, मागेर खान परे होइन। अब सबैले दुखै गरेर खाछन्, हामीले पनि दुखै गरेर खाने हो।
दुःख, त्यही त दुःखै गरेर खाने। अब सुन देखाउनु के जरुरत छ र?
देखाउनको जरुरीको कुरा होइन क्या रचना, तिमी दिन मन नभसी नौथरी कुरा गर्दा रहेछन् मान्छेहरू फेरि।
दिन मन त के, दिन मन त त्यो दिइहाल्थ्यो, अब
सुच्च दिएर त अहिले दियौ नि, बाना गर्ने।
छैन के अहिले। कस्तो रहेछिन्, छैन भन्दा भन्दै नि जबरजस्ती त्यत्रो तिनको सासूको त्यत्रो छड्के टिलरी माइली टिलरी छ, लाएर हिँड्छिन् सासू, घरै बस्दा नि लाएर हिँड्छिन्। त्यही सासूसँग सधैँ मुख मुख लाग्छिन् होला नि, कहाँबाट देउन् तिनी सासूले पनि। मेरो नि जम्मै ब्याङ्कमा राख्दैछु, अहिले छैन। आफ्नो स्थिति के छ, सुन माग्न आउँछन् रिस उठ्ने।
तपाईँलाई मर्दाखेरि क्रिया गर्ने त छोरीले हो कि म बुहारीले हो? 13 दिन झोपो हालेर को बस्छ?
बहिनी आई लिएर गए, अब त नन्दा आई लिएर गयो भने जल्यो कि फेरि।
जल्न परेन, मलाई पनि त बोला खान, त्यसो भए मलाई यो दिनु।
ल कहिले बुहारी एउटा माना आउँछ, छोरी अर्को माना आउँछ, म चाहिँ खाली हिँड्ने अब है।
जेसुकै गर्नु, बिहा गरेर गएको छोरीलाई त उसैको पहिले दिने हो नि त सबै कुरा, माइतीले दिएर साध्य हुन्छ?
मैले लगाएको खाएको जल्ने, बुहारी माग्ने कहिले कहिले, छोरी माग्ने कहिले। अब छोरी आएर मागेर लिएर गए, कहाँ बिहेमा जानु पर्यो, वर्तमानमा जानु पर्यो, पूजामा जानु पर्यो भन्छन्। अनि अब फेरि तँलाई चाहिँ कहाँ जानु पर्यो नि फेरि अहिले?
त्यही पूजामा एकै ठाउँबाट निम्तो आहा, तिमी अँधेरी त जाने होइन होला, कोही इष्टमित्र राख्न जान्नु छैन, केही छैन, उही बसो गम गम खायो हगो, अरू इष्टमित्र के हुन्, परपाहुना के हुन्, कसले बोलाउँदा जान पर्छ कसले बोलाउँदा जान हुन्न भन्ने बुद्धि कहाँ छ र?
जाऊ जाऊ, तिमीहरू राख, इष्टमित्र राख, सबै मान्छे राख, तिमीहरूसँग छन्जेल इष्टमित्र पनि आम आम तिमीहरूको खाने हुन्।
त्यही त,
तिमीहरूसँग नभएका दिन त कोही इष्टमित्र पुलुक्क पनि हेर्दैनन्।
तिमी मर्दा मलाई पनि चाहिने होला के र, तिम्रो वर्ष दिनको पिण्ड चलाउँदा गाउँले पनि चाहिने होला।
म मर्दाखेरि एउटा गाडी आउँछ, खुर्र लान्छ, पछाडि मर्र बालिदिन्छ,
लान्छ। यति धर्म गरिछौ तिमीले, तिमी मर्दा दिन त पानी आएर यहाँ धुन्दाम हुने होला।
आए आउँछ अरे पानी आए झन् घाटै पखालिन्छ, आनन्द सफा हुन्छ।
त्यही त, जल्न परेन, पखालेर मात्रै भयो।
अरूलाई जलाएको चाहिँ खरानी उडेर जान्छ, पानीले बगाएर लान्छ, अनि मलाई सफा ठाउँमा उ गर्छन्। के पानी आएको नराम्रो हो?
खोइ ल्याउनु मलाई यो, म लाएर जान्छु। बुहारी छुट्टै बुच्चै, छोरी छड्के तिलरीसम्म लाएर हिँड्दा के भन्छन् गाउँ समाजले, के रहेछ यो काली बुढीको बुद्धि भनेर भोलि थुक्न आउँछन्। खुरुक्क ल्याउनु
ल ल ल बुहारीलाई कोही कोही छोरीलाई भएर म चाहिँ अब नाङ्गै हिँडाउँ ल ल बुहारी सवारी होस्।
हुन परिहाल्यो नि।
केही आफू चाहिँ केही जोड्ने होइन, खालि हँस हँस, खालि रेस्टुरेन्टमा
अब इष्टमित्र राख्दैमा ठिकै छ, कहिले को मर्छन्, कहिले कसको बिहे हुन्छ, कहिले कसको घर पूजा हुन्छ, रीत्या जाने कुरा भन। अनि मर्दा नि भेटी लिएर जान पर्यो, पूजापाठमा नि फलफुल लिएर जान पर्यो, बिहेमा नि छोरीको बिहे भयो दाइजो हालिदिन पर्यो, छोराको बिहे भयो फुल लगाइदिन पर्यो।
हेरा भट्याका हेरा भट्या
तिमीले चाहिँ लाज पचाएर केही नि छैन भनेर बस्न मैले सक्दिनँ क्यार नि त।
हेरा भट्याका, आमामा पिज्जा बर्गर खान पुगेन,
त्यही त पिज्जा बर्गर खाछु, मजाले खाछु,
नखाएको भए यत्रो भगाएर जस्तो जिउ हुन्छ त।
खाएरै भएछ। धेरै मलाई रिस नउठाऊ है आमा, म त थुतुनु सुतुनु च्यातेर काना पुऱ्याइदिउँला अहिले फेरि।
हेर
झन् आमा भनेर माया गरो, सासू हुन् बिचरा भनेर हुने नहुने कुरा गर्ने।
ल बुहारीले ल
त्यो कानको टप नि ल्याऊ।
ल बुहारीहरू बुहारी ल बुहारीभित्र त के के गर्छ भन्छ नि साथीभाइहरू, हेर केही लाएको देखाएको देखेन हुँदैन,
ए आमा, इज्जत राख्नलाई हो के, एक दिनको लागि खोइ ल्याउनु हो?
केही जोड्ने होइन। हेर्नु बर्गर
जोड्न त बिहेमा सासू ससुराले हालिदिने हो, खोइ हालिदिनु भन, हालिदिनु पर्थ्यो नि त। झ्याम्म गहना खोसेर राखेको हो म, छुट्टिने बेला मेरो गहना मैले बिर्सेको छैन, कहाँ राख्दै हो? आफूले चाहिँ बेचेर खायो कि बेचेर छोरीलाई दिएको हो?
केही देख्न हुँदैन मैले लाएको त। ल ल कहाँ जाने लाएर जानु।
गहना राखेपछि त दिन परिहाल्यो नि, मेरा त्यत्रा गहना राखेछौ, यति दिन के भयो र?
अब खालि सासूले लाई, सासूले खाइ, सासूले दिन भनेर तिमीहरूको जिन्दगी जाने भयो है।
जान्छ नि।
आफू कमाएर जोडौँ, यसो एक दुई आना के अरे दुई चार पैसा जोगाउँ गरौँ भन्ने छैन।
कसरी जोड्ने के आमा भनेको क्या, रुख फल्दैन जमिनबाट उब्जिन्न, दुःख गर्दैछौँ। तपाईँले पो यत्रो जिन्दगी हाल्दासम्म कति जोड्नु भयो र, के जोड्नु भयो र? यिनी सबै छोराको कमाइले बनाएको हो, तपाईँले ऋणै ऋण लगाइदिनु भएको थियो, त्यही तिर्दा अझै भ्याइए छैन। कुरा गर्ने कुरैको दुःख।
छोरा बुहारी भने के को लागि त, धन भयो भने खाने हो, ऋण भयो भने तिर्ने होइन र?
त्यही त ऋण भयो नि तिर्ने हो भनेर जति नान्ताको ऋण लगाइदिने छोरा बुहारीलाई, छोरीलाई चाहिँ भएभरको सुनभरि लुकाएर दिने।
यो थाला को खाला भनेर चरसको थाला भए म खान्छु भन्ने, सिलाबारको थाला भए उसले खान्छ भन्ने, त्यही त हो नि।
त्यही हो। अब यो एक महिना डेढ महिनापछि ल्याइदिन्छु, त्यहाँ भोलि बिहानै लिन आउने होइन नि त्यहाँ।
अनि म पनि त कहीँ हिँड्नुपर्छ नि, खे तिमीहरू मात्रै राखेर लाउनु पर्ने हो र? मेरो पनि त कहीँ कहीँ जान दिन आउँछ, माइत माला आफन्त छोरी नातिनी पाखनी आउँछ, के आउँछ, पूजा आउँछ। ए उनीहरूलाई नै लाज हुने, उनीहरू नै रोटो पुटो जान नहुने भन्ने। मलाई चाहिँ केही न छोरी हेरे त्यस्तै छ, बुहारी हेरे त्यस्तै छ, के गरी चित्त बुझाएर बस्ने होला है। अब बुढाको पाला पनि अलिक घुसघुसे खालको बुढो, मनमा कुरा राख्ने, मुखले नभन्ने, पेटले कत्रोकै काट्ने, पेटले मारेपछि सिद्धिहाल्यो नि कुरा, के गर्नु? पेटले मारेपछि कुरा सबै खर्लम खुर्लम सिद्धियो। मुखले भन्नेको बरु मुखले भन्नु सिद्धियो, पेटले मार्नेको काटेरै छोड्दा रहेछन्। लोग्नेको पालामा पनि दुःखै पाएको, छोरछोरीको पालामा यही हो त।
आज त ड्याम्मै घाम लागेछ, गर्मी पनि भइरहेको छ। हिजोसम्म पानी त परेको थियो।
म गएँ है बुढा, राम्रोसँग घर हेरेर बस्नु। अब के राम्रोसँग हेर्नु भन्ने, यस्तो थोत्रे घर के छ र,
भएन बुढी, घर त मैले राम्रोसँग हेरिराखेको छु नि त अहिलेसम्म। अनि छड्के तिल्लरी सुन चाहिँ कहाँबाट ल्याएर आयो?
कहाँबाट ल्याउने नि? अब तिमीलाई थाहा छँदैछ यो त नक्कली हो, तिमीलाई थाहा भएकै कुरा। यो चाहिँ आमासँग मागेर लिएर आएको, त्यहाँ पूजामा जाने भनेर लाएर जान पर्यो भनेर।
पूजामा किन जानु पर्यो बेकारमा?
अनि नगरेर के गर्ने त नि, छरछिमेकीमा पर्दाखेरि जान परेन, भोलि हाम्रो पनि पर्दाखेरि बोलाउन पर्छ।
ए जानु परेन। हेर बुढी, पूजा सुजा जानु परेन, घरको काम गर्नुपर्छ, खेतबारी काम गर्नुपर्छ। त पूजा भनेको अब अर्काको पूजा हो, अब जानु पर्दैन।
एकैछिन गएर आइहाल्छु क्या बुढा।
हे तर भन्ने छु
किन बौलाको हो? त्यसो भए तिमी जाउ न त नि, आफू नजाने अरूलाई जान नदिने। छरछिमेकीमा भनेको पर्दा मर्दा जे गर्दा नि चाहिने कुरा हो। भोलि हामीलाई पर्दा नि चाहिन्छ, उनीहरूलाई पर्दा नि अहिले चाहिन्छ।
जानु पर्यो जानु परेन, मरे पनि हामी हस्पिटल जान्छौँ उपचारको लागि, मरेपछि त मऱ्यो मऱ्यो मरे सिद्धियो।
तो पागल जस्तो दिमाग भएको मान्छे हो। नहेर के हेरेको हो?
होइन यो हेरेको नि त छड्के टिल्लर कस्तो छ भनेर।
कस्तो हुनु, आमाको उहाँ एकैछिन मागेर ल्याएको हो, अब भोलि भरे लैदिइहाल्छु।
छैन खै म हेर्छु छैन।
नहेर कि तिमीले छोरी मान्छेको सुन चाहिँ तिमीले के हेर्न पर्यो?
त्यही त एकछिन न निकाले हेरौँ न,
नगर के बौला जस्तो कुरा नगर है छोरा।
निकाले हेरौँ न।
अहिले यहाँ आमाको कुच्यो भनेदेखि आमाले मार्छिन् उहाँ।
हो त्यो कुचिन्छ चुडिन्छ भन्यो भने छोर, नत्र भने निकालेर निकाल्छु म।
किन चाहिँ निकाल्ने हो कि तिमीलाई किन चाहियो त नि?
हेर्नु लाग्यो कस्तो रहेछ,
के हेर्नु पर्यो के छोरी मान्छेको गहना पनि फेरि यिनलाई हेर्न पर्ने, के हेर्न पर्यो? कि लाएर हिँड्छौ तिमी नै लाउ बरु भन्दा
राम्रो पो रहेछ त।
राम्रो छ खै लाउ बरु।
यो पनि निकाल
यो कहाँ दिन्छ हो? यो खुस्किसक्यो सबै आफ्नो।
निकाल, यो पनि निकाल न, निकाल निकाल,
राक्षसले पेजै खसाइदियो, कहाँ झरो?
मैले झारेको होइन, यो पनि निकाल, यो
ननिकाल्ने के अहिले धेर चाहिने नभऊ खै ल्याउ
निकाल न, यहाँ चेक गर्नुलाई, यो चेक गर्नुलाई
खुरुक्क ल्याउ के म जान्छु। के चेक गर्ने हो?
निकाल्न मैले भनेपछि हेर त्यो मान्छे सुन्दाखेरि इज्जतै जान्छ बरु, त्यही भएर खुरुक्क मैले भनेको माने खुरुक्क निकाल ल, निकाल
सुनको मुख नदेखे जस्तो आँखा नदेखे जस्तो अहिले मैले मारिदिउँला फेरि। धेर ठुलो ठुलो कुरा नगर है, खुरुक्क ल्याउ।
न आफै निकाल्छ खै।
नगर के बुढा, यो नक्कली हो त नि, के फुकाल्ने के हेर्ने भनेको के हो त? नक्कली हो त नि, तिमीलाई थाहा छैन र? अस्ति नै 500 मा ल्याएको
लु जाऊ अब कहाँ कहाँ जाने जाऊ,
होइन, किन बौलाको हो ल्याउ भनेको?
कहाँ जाने लु जाऊ। अब म हिँडेँ,
कहाँ मरेको हो? त्यो त आमाको सुन हो। ल्याउ क्या बुढा ल्याउ,
चुप लाएर बस है घरमै, मलाई
आमाको सुन हो। अहिले आमाले मार्छन्, ल्याउ क्या छिटो ल्याउ भनेको।
हल्ला नगर हल्ला नगर हल्ला नगर भनेको।
त्यो आमाको सुन हो, ल्याउ छिटो।
ए मान्छे सुने गरेर चाहिँ नगर है भनेर आएछु।
मान्छेले देख्ने गरी बेइज्जत नगर के छोरा, ल्याउ ल्याउ छिटो भनेको, छिटो ल्याउ ल्याउ भनेको त।
नगर हो घरमा बस भनेर मानेन, यही खोजेको ल। मरे क्या हो, उठ्दैन त, धलै धलै छ। ए यो चाहिँ सुन भएपछि त 6 महिना न कतिसम्म आइँदैन क्या अरे, ढुक्क भएर जान्छु। त्यहाँदेखि नाटक गर होला क्या, भरे उठेर घर जान्छ, मलाई डङ्गाको होला।
पहिला त्यो सुनिता बुहारी कहाँ जान्छु, लगाएपछि त ल्याइदिँदै नल्याइदिने, सुन ल्याउनु न आमा, म के अरे कहाँ पूजामा जानु पर्यो भनेर आई बुहारी, त्यसलाई दिएँ, छोरीलाई दिएँ, म त नाङ्गै। अब लगाएको 3 दिन भइसक्यो, ल्याइदिनु पर्छ भन्ने पनि थाहा छैन, समयमा पुऱ्याइदिनु पर्छ भन्ने पनि थाहा छैन। त्यो बुहारीले त बेचेर पनि खान्छ कि क्या, त्यो अर्काकी छोरी हो, बरु छोरीले त बेच्दिनँ होला, बेच्न त छोरी कहाँ पछि जान्छु, पहिला त्यो बुहारी कहाँ जान्छु। त्यो सुनिता भन्ने बुहारीले बेचेर खान पनि सक्छ के थाहा, यिनीहरूको भर छैन भने म त छक्क परिसकेँ। अब नदिउँ भने मुख बाङ्गो, दिउँ भने आफै नाङ्गो, के गर्नु? तेरो छ भनेर भन्छन्, एक एक रुपियाँ जम्मा गरेर 100 रुपियाँ बनाएर 100 रुपियाँ खुतुर्केमा खसाल्दा खसाल्दा गरेर वर्ष दिन 3 वर्ष 4 वर्ष बनाएको थिएँ एउटा सामान, फेरि 4 वर्ष अर्को बनाएँ, अर्को 4 वर्ष अर्को बनाएँ। यसो गर्दा गर्दै आफ्नो चाहिँ आधी उमेर भइसक्यो, मर्ने बेला भइसक्यो। छोरी बुहारी चाहिँ आँखा तरेका छन्, ए आमा देऊ न लाएर जाउँ, काली आमाको छोरी जस्तो भएन भन्छ छोरी, बुहारी त्यसै भन्छ। अब ल लाओ लाओ लाउनु त लाओ, अब ल्याइदियो है भनेर भनेको थिएँ। मरे सम्झिने होइन त्यसको, त्यो बुढीको पुर्याइदिनु पर्छ भने सुन्दैन। यो पनि आफै खर्न थाल्यो, के हो भगवान्ले पनि नला भनेका हुन् कि यो काली बुढीलाई त खै सबैतिर मर्दै आएछ है अहिले त। ए खै कहाँ खसेको नि, अब बेचेर नि खान्छ त्यो त। के भएर गतिला छोरी परिन चाहिँ यो बुहारी मैले गतिलो चाहिँ भित्रै नै छु है, के अरे निर्वाह गर्छ छोराले पनि खै, गतिला छोरी त परिन चाहिँ के अरे निर्वाह गर्छ छोरा, गतिला छोरी परिन भन्थे यसो कोही कोही सासूले। अहिले मलाई त्यस्तै बुहारी परी, के गर्नु, केही लाएको देख्न हुँदैन, ल्याउन आमा भनेर भन्छ, ल्याइदिनु पर्छ त लगेपछि त त्यो सासूलाई पनि चाहिन्छ होला, सासूको नि कहीँ जानुपर्छ होला, कहिले झड्केतिर ले भन्दै आउँछन्, कहिले कानकै झुम्का ले भन्दै आउँछन्, कहिले हातमा लगाएका चुरै ले भनेर आउँछन्। कस्ता माग्ने थानेका छोरछोरी भित्र आइछु भाइ मैले त, हेत्तेरी के भन्नु, अरूले लगाएको त देख्नै नहुने, अरूले खाएको त देख्नै नहुने, खाए खाइ भन्छन्, लाए लाइ भन्छन्।
कहिले सुख पाउनु खै, अब के गर्नु।
उफ, घाँस काट्न जानु पर्यो बाबै। घाँस काट्न हिजो पूजा छ भनेर दुनियाँको घर जाँदाखेरि ठिकै भयो। पूजा नि कति लाएका, कहिले माथिल्लो घर लाछन् कहिले तल्लो घर लाछन्। मेरो त 10,000 त यही पूजामा कोसेली लग्दा लग्दै चाहिँ सिद्धिएछ बाबै।
भाउजू के गर्दै हुनुहुन्छ?
के गर्ने हो, घाँस काट्न जानलाई हँसिया उदाउँदैछु, बस्नु।
म त त्यो हेर्नु न, हिजो पूजामा जान पर्यो भनेर निक्लेको थिएँ, मेरो बुढाले उहाँ सुन खोसेर पिटेर मलाई बेहोस बनाएर ढलाइदिएछन् बाटैमा। ती तिर्सना आएर चाहिँ बल्ल बल्ल घर पुर्याइदिन्। हिजो आउनै सकेन, उठेर हिँड्नै सकेन र सुतेर बसेँ। आज यहाँ बिहानै जुर्क उठेर आएको हो। हेर्नु न अब त्यो मेरो पहिले सुन जति सबै खोसेर लैदियो। अब मलाई आमाले मार्ने होला नि, के गर्ने होला?
मारे मर्ने अब के गर्ने हो र, माइती खगार्न जन्मिएकी रहेछ अनिकाला पाएको, कसरी हुन्छ।
किन त्यस्तो भन्नुहुन्छ कि फेरि मेरो के गल्ती छ त नि? यसो अलिअलि भए
आफ्नो कोही यस्तो छ भनेर चिनेर जानेपछि चाहिँ किन आएर थुत्नु किच्चाएर मागेर लगेको त, आफ्नो जे छ त्यही लाएर गए भए हुन्थेन।
के थाहा त नि, त्यो सुनै त्यसरी खोसेर आमाको नि खोसेर लग्ला भनेर त नि।
लुच्चाको धन छुच्चाले खान्छ भन्दै यस्तैलाई हो। मेरो गहना खोजी खोजी खुब तिम्रो आमाले राखेको थिएँ, मेरो त हाड हाँसे आएर फेरि मैसँग रुन पर्ने रहेछ। आमासँग मेरा कुरा काट्दा त फेरि कुनै दिन भाउजू बुहारी चाहिएला भने चाहिँ गर्दैनौ।
के चाहिँ कुरा त्यस्तो नराम्रो काटिदिएको छु र तपाईँको? फेरि तपाईँलाई पनि खुचिङ बजाउने बाटो पाएँ।
सुक्खाले मातिए कि हो आमा यो भन्छौ रे त। अनि
सुख त सुखैले त मातिनु भएको नि, यत्रो घर ठडाउनु भएको छ,
घर त दुःख गरेछु ठडा छु नि, तिमीले झन् एउटा कटेरोमा नहियो नडियो गरेर बसेको छैन।
दुःख गर्नु भएको छ, के चाहिँ दुःख गरे र
हेर चार चारवटा गाई पालेको छु, दाइले परदेशमा उत्तिकै दुःख गरेछन्। तिम्रो पोइ कहिले बुढीले माइतबाट मागेर ल्याउरी र मैले टिपेर हिँडौँला भनेर कुर्नी, तिमी कहिले आमाले दिएलिन् र लगेर भात पकाएर खाम्ला भन्ने तिमीहरू।
यसो केही अब केही उपाय दिनुहुन्छ कि भनेर झन् भाउजूसँग सल्लाह गर्न भनेर दौडेर आएको। भाउजू फेरि उस्तै कहिले त्यसलाई पर्ला र म खुचिङ बजाम्ला भनेर बस्नु भएको रहेछ। अब आमाले मार्ने होलिन्, के गर्ने होला?
के उपाय दिने हो अब मारे मर्ने
म त कहाँ मरो त्यो आएको नि छैन अहिलेसम्म।
मर्ने। अब त बुढीलाई त ठिकै भयो, त बुढी खुब मलाई कस्तो गरी थिए, गतिलो बेहोरा कि छ त बुढी, बिना सिद्धिको गर्छ के रे। कति मजा भएको, म त कति ढुक्क मन भयो। के गर्ने, जान्छु घाँस काट्न। साँच्चै भन्दाखेरि मेरो त आत्मै हाँसो हाडै हाँसे, मलाई नदिएर ए त बुढीले कम्ता गरी थिएन के काने त्यसको छोरीलाई दिएपछि त संसार जित्छ भनेर जहिले नि उसकै छोरीलाई दिन खोज्ने जे पनि बल्ल स्वाद पर्यो। अब त छोरीलाई दिने होली नि, न मर्दाको क्रिया गर्ने न पर्दाको जन्ती जाने, किन दिने बारम्बार। म त बुढोलाई नि फोन गरेर कुरा लगाइदिन्छु, घाँस काट्न जानुभन्दा अगाडि पहिला कुरा लगाइदिन्छु, तिम्रो ज्वाइँले त यस्तो यस्तो गरेर बुढा भनिदिन्छु।
घर पनि कति टाढा छ भने सासूलाई हेर्नुपर्छ भनेर टाढा घर बनाएर बसेको थिएँ। अब यसका छोराले नि यस्तै गरोस्, मलाई जस्तो गरे यसको छोराले पनि त्यस्तै गरोस्, टाढा घर बनाएर बस्ने हेर्दै नहेरोस्। हुन त जस्तो देखाएको छ त्यस्तै त गर्छन् नि। हजुरबा हजुरआमालाई गएर देखेर गर्ने हो आफ्ना छोराछोरीले पनि, के बुझेछन् मान्छेले।
फलाई फलाक्दै हिँड्छिन् यिनी आमै,
अब हजुरआमालाई जस्तो गएर देखाएको छ हजुरबा हजुरआमालाई त्यस्तै गर्छ, के गर्नु।
झन् नभेटे उनी यिनै बुढी भन, झन् यिनै बुढी बाटैमा टुप्लुक्क भेटिन्।
कहाँ हिँडेको नि?
काहीँ होइन आमा, यत्तिकै।
अब त्यहाँ भाउजूले नि लैदिसुन्, 4-5 दिन भयो जस्तो लाग्यो आफूलाई। अब के गर्नु, लान त हिजो लगेको हो, रातभरि निन्द्रा लागेन। त्यो सुन सम्झेर झलझली आफ्नै दुःखमा जोडेको सुन ल्याइदिने हो कि नल्याइदिने हो कि के गर्नु, टेन्सन भएर रातभरि निन्द्रा लागेन। के लगाएपछि जसले ल उसलाई दान हो नि, आफै लिन जानु पर्ने, पुऱ्याउन आउनु पर्छ नि। म बुढीलाई धाउनलाई यति टाढा घर छ, अब म चाहिँ धाइ धाइकन खोजी खोजी लिन जानु पर्ने।
ल ल आमा जानु, म गएँ।
तँलाई चाहिँ के भयो नि, तैँले ठसक्क परेर हिँड्दैछ त, तैँले पनि लगेर ल्याइदिए भए हुन्थ्यो। अब भाउजूले ल्याएन भनेर भाउजूकोतिर जान्ला, तैँले पनि लिएर गइदिस् त, अलिक ठसक्क परेर हिँड्थेँ त।
अब धेरै टाढा होइन क्यारे मेरो घर त, लिन आउनु होला न।
अब म चाहिँ जम्मैका घरमा, छोरीका घरमा नि पुग्नै पर्ने, बुहारीका घरमा नि पुग्नै पर्ने, लिने बेला चाहिँ ल्याउन आमा भनेर लेब्रो तान्ने, अनि त्यहाँ छोरीको घरमा नि आफै पुग्नु पर्ने, बुहारीको घरमा नि आफै पुग्नु पर्ने, म चाहिँ जतासुकै पुग्नु पर्ने।
यी बुढी फेरि
अचम्म, यसो ल्याइदियो नि भइहाल्छ लगेको सामान, चाहिने बेला चाहिँ ल्याउन आमा भन्दै लेब्रो तान्दै आउँछन्, पुऱ्याउन चाहिँ कोही आउन नजान्ने। आफूलाई भने जहाँ पनि यहाँ टाढा घर छ, टाढा घर बनाएर बसी आउँछन्, आमालाई हेर्नु पर्ला सासूलाई हेर्नु पर्ला भनेर हिँड्दा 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 खुट्टा दुखिसक्यो। ए के गर्नु,
के गरेर दिने होला यी आमै बुढीको पनि।
उसै झन् जर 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 गर्छिन्। एउटा पोइ भनेको राक्षस मुर्दारले कहाँ लगेर मरौ खोसेर। अब हिजोदेखिको घर पनि मरेको छैन, के गर्ने होला, कसरी दिने होला यी बुढीको? अब आफ्नो श्री सम्पत्ति सबै घर जग्गै बेचे पनि त्यति सुनाउने छैन। म त के गर्ने होला, यति त तनाव भएन।
होइन के कस्तो हो कुरा गर्नुहुन्छ, खुसी छु म त, किन हुन्न र? मलाई कसरी कुन हालतमा निकालेको थिएँ सोच त, नाकको फुलीसम्म खोल्न लगाएर निकालेका हुन् मलाई त्यो घरबाट। अनि अब अहिले बल्ल खाइन् भनेको छु म त, खुसी छ, खुसी भएको छु। गतिलो हुन पर्यो नि, तिनको बुद्धि गतिलो हुन पर्यो, बेहोरा गतिलो हुन पर्यो। त्यही त जाताबिति जानेको हैछ। के रे? अनि छोरी बुहारीलाई नदिएर छोरीलाई दिँदाखेरि के लुच्चाको धन छुच्चाले खाएको के, त्यही यहीलाई भन्छन् लुच्चाको धन छुच्चाले खाएको भनेर चाहिँ तिम्रै आमा जस्तालाई भन्छन्, बुझ्यौ नि? तिम्रो आमाको धेरै सरैनी गर्न नआऊ मसँग। ल ल, मैले नराम्रो गरेर मैले हराइदिए भए पो तिमी त मलाई गाली गर्न पो तम्सिन्थ्यौ होइन? तिम्रा ज्वाइँ कस्ता हुन्, मेरा माइतीलाई कसरी भन्छौ तिमीहरूले? के हो तिम्रो ज्वाइँको पारा? आफूले कमाएर त दिनु छैन छैन, उहाँ सासूकोसम्म खोसेर लैदिएर लापत्ता भइदिने, जेसुकै मर, मलाई के थाहा। काटो के सुन्न सक्छ र आफ्नो बहिनीको बारेमा नराम्रो त। उही मेरा माइतीलाई भन्न पायो भने खुसी हुने।
होइन बसिराखेकी रहेछ त, त्यति सुन लिएर आइए कि भए हुँदैन थियो मलाई।
बुढी आएकी बुढी। ओहो, त्यही सुनले भतभती मन पोलेर सुत्न नि सकिन होला होइन?
रातभरि निदाइन। अब के गर्नु, आफूले दुःखले कमाएको धन 10 पल्ट गन भन्थ्यो, त्यस्तै हो।
त्यही त नि, लाज शर्म नहुने।
ल अब मलाई
आफ्ना छोरीले ल र उहाँ के गराइसके थाहा छैन, बुहारीको चाहिँ खेदो खन।
अब छोरीकै कुरा छोरीकै कुरा, अब तैँले लगेको चाहिँ दिएन, अरू बुहारीको
मैले ल्याएको त दिइहाल्छु नि, तपाईँको उता छोरीले लाएर हिँड्दाखेरि ज्वाइँले खोसेर तिलरी लगेर ज्वाइँ बेपत्ता भयो रे, खबर सुन्यौ कि सुनेनौ?
कोही सुनेको छैन मैले त, तिमीहरूले सुन्छौ खबरहरू, दिमाग खराब मेरो बनाउँछ जग्गाले।
त्यही त छैन। अब तिम्रो सुन, लुच्चाको धन छुच्चाले खान्छ भनेको तिमी लुच्ची हौ, छुच्चा चाहिँ तिम्रो ज्वाइँ हो, सिद्धि हो। अब पल्ला खायो, म त लास्टै धेरै खुसी भएको छु।
ओ ल ल हेर, अर्का दिनले त कति हाँस्छन्, अरू बाहिरी मान्छे हाँसेर भने आफ्नै परिवार हाँस्ने हो, बुहारी हाँस्ने, छोरी हाँस्ने, ज्वाइँ हाँस्ने,
हाँस्ने त आफ्नो बेहोरा अनुसार हो नि त, तिम्रो बेहोरा त्यस्तै छ, नहाँसेर के गर्ने त? बेहोरा हुन पर्यो तिम्रो।
वल्लो पल्लो घरका मान्छे छिमेकीलाई मतलब छैन, बरु आओस् काली बुढी भन्छन्, आफ्ना चाहिँ भुत्तुक्कै भएका छन्।
जाताबिति भुतुकै भएन, त्यही भएर त भन्दिनँ नि मन लागेको थिएन, नभन्दिनँ पनि रहेछ फेरि यस्तो। तिम्रो जस्तो
फेरि ज्वाइँले पो लुटेर लग्यो अरे।
छोरीलाई सोध न गएर,
मेरो दिमाग चाहिँ नखाऊ है तिमीहरू। अब बुहारीले सुन ल्याइदिनु, मेरो बुहारीका माना गयो, छोरीको कुरा सुनाउँछन्,
तिम्रो धन त त्यसरी नै सिद्धिने हो क्या, तिम्रो धनको केही टुङ्गो लाग्दैन, तिमी केही काम लाग्ने मान्छे होइनौ। यहीँ बस, ल्याइदिन्छु तिम्रो सुन। मलाई कसरी निकालेको थियौ घरबाट, हेर मैले कस्तो दरबार बनाएर बसेछु।
बनाउनु त बनाइदिएस् है, तँलाई जय नै होस् बुहारी, प्रगति त गरिदियोस्। मेरो छोरा नोकर बनाइस् कि आफै बनाइस् यो घर?
एक्लैले बनाएर हुन्थ्यो भने त तिमीले नि बनाउँथ्यौ होला त है आमै।
नोकर त बनाइरहेस् मेरो छोरीलाई, मेरो बुहारीलाई, के अरे छोरालाई।
त्यस्तो त्यो पनि क्षमता चाहिन्छ क्या नोकर बनाउन पनि, तिम्रो छोरीले त्यही गर्न त सकिनन्। लौ लौ
ल अब बिस्तारै बिस्तारै सुन पनि जोड, घर त जोडिदियोस्।
जोडिहालेछु नि, के तिमीले भन्नुपर्छ र? तिमीलाई त अब मर्दा क्रिया गर्न छोरी आउने होली, बाँचेर पाल्ने नि छोरीले होला, बुहारी त चाहिन्न भनेर उहिले घर निकाला गरी के हो के रे?
ल ल धन्यवाद दिइहालिस्, अब तेरो कुरा गरिराख्छ।
तिम्रो बुवा छोरीले त साँच्चै हराइरहे के सुन, मैले भनेको पत्तै छैनौ तिमीले होइन?
अब मलाई कहाँबाट ल्याएर दिन्थ्यो दिन्थ्यो नि, अब उसले मेरो हातबाट लगेकी हो, नदिएर सुखले
हेरौँला कहाँबाट ल्याएर दिने रहेछ, मजाले हामी पनि आँखा तानी तानी हेरौँला।
यसलाई।
अब
होइन किन यस्ता भएका मेरा छोरा बुहारी है,
गर छोरा बुहारी होइन छोरी ज्वाइँ, छोरा बुहारीले त यी घर गराखान्, आफ्नो दुःख गरेखान्, खाखान्, बसेखान्, सन्तुष्ट भौ।
छोरी ज्वाइँ
तिमीले कसरी निकालेको थिए, कुन अवस्थामा निकालेको थिए भनेर सोच एकचोटि, विगतलाई फर्केर हेर।
हुन त हो है, तैँले त गरिथिएस्,
कसैलाई नि हेला गर्न हुन्न क्या। के छ तेरो, तेरा माइतीबाट, तिमीले तिम्रा माइतीबाट के ल्याइथ्यौ र आफैले आएर पाखुरो बजाएर गर्ने हो, बुढाबुढी मिलेर गरायौँ त।
गरेछौ गरेछौ, धन्यवाद तँलाई बुहारी।
ल जाऊ अब, ए म त राख्दिनँ तिमीलाई यो घर।
त्यसो नभए बुहारी, म बुढी मान्छेलाई पाल माफी दे।
त्यही त पाल्छु, जाऊ, म त पाल्दिनँ।
ल माफी त पाइन्छ होला नि,
हिजो छोरी चेपेर बुहारी फालेको होइन, त्यही छोरीले पाल्छ। निस्केर जाऊ छिटो।
माफी माग्न त पाइन्छ होला नि।
माफी माग्न पाइन्छ, माफी दिने नदिने मेरो हातमा हुन्छ, मैले दिन्न, जाऊ।
हो त्यसो नभए बुहारी, अब
धेरै नगर है, अहिले मैले यहाँ अहिले सिस्नो पानी लगाइदिउँला।
घर यत्रो बनाएपछि अनि ठुली मान्छे भयो कि?
हुन्छु नि, दुःखले कमाएको धनमा रहेछ कि घमण्ड गर्ने पनि।
ल मर मर बस, ल ल ल बस बस, तेरो घर त्यहाँ बस।
अर्काले परिपूर्ति गरिदिएको धनको केही महत्त्व हुन्न, आफूले दुःख पसिना गरेर कमाएको धन त कति महत्त्व हुन्छ कति। के कानै यो बुढीलाई घर देखाउन पनि थियो, त्यही भएर नि सुन पुऱ्याउनु नगएको। मलाई थाहा थियो कि एक दिन राखिदिएको सुन त उसलाई त एक वर्ष राखिदिए जस्तो हुन्छ। आत्तिएर दौडेर यहाँ खोज्न आइसके कि कति चाँडै। यसको छोरोलाई सुनाइदिएको नि उ गरेन। यो बुढी त त्यत्रो छड्के तिलहरी हरायो भन्दा त बेहोस हुन पर्ने मान्छे हो, बेहोस त भइने फेरि नपत्ताएर हो कि के गरेर हो। हुन त उसको छोरीप्रति उसलाई त्यति विश्वास छ, कहाँबाट पत्ता हुने। अनि जान्छु घाँस काट्न, यिनीहरू जाबाका कुरामा भुलेर के गर्ने हो र। आफ्नो गाई रुवा रुवा गर्न थाल्यो।
देऊ न क्या छ भनेदेखि। अब आमाको उता लगेर गएको थियो सुन, अब पोइ उहाँ पापी भएर लुटेर लिएर हिँडिहाल्यो। अब आफ्नै पोइले नि लुटो भन्न पर्यो, के गर्नु, खोसखास पारेर बोकेर हिँडेको कहाँ मरो अहिलेसम्म आउँदैन।
पोइनी कस्तो रहेछ त तपाईँको नि?
अब के गर्ने, त्यस्तै छ अब, जस्तै भए नि पोइ भनेको पोइ नै हुने रहेछ।
मसँग त छैन अहिले पैसा।
हेर त्यसो नभन न रचना, क्या उहाँ ती आमालाई फेरि त्यो कुरा मैले सत्य यस्तो भयो भनेर भनौँ भनेदेखि तिनी फेरि बेहोस होलिन्, मलाई पिटेर मार्लिन् त्यो कुरा सुन्दा। अनि फेरि बरु आमालाई थाहा नपाइकन बरु बनाएर दिन पर्यो क्या एक तोला सुन बनाउनु।
त्यहीले बरु जे छ त्यही लाउने, अरूको मागेर नलाएकै ठिक। कहिले ऊ आमाको, कहिले बुहारी आउँछिन् माग्न, कहिले छोरी पैसा माग्न आउने।
के गर्ने मान्छेले,
मेरो अब सुनभरि नि ब्याङ्कमा राखेको छु, पैसा नि अहिले त छैन। घर बनाइयो, पैसा त अहिले एक सुक्कु नि छैन।
के गर्ने होला त नि, म त कस्तो तनाव भयो क्या, म त पागल जस्तो भएँ। बुढो पनि कहाँ मरो आउँदैन, हेर सुन लुटेर लिएर हिँडेको कहाँ मरेको हो।
कस्तो बुढो रहेछ त फेरि, जडिया छ के?
जड्या त जड्या नै थियो, मरेको बाँचेको खुर खबर छैन। हेर न मरो भनेर क्रिया गर्ने, न अब जिउँदैछ भनेर सिन्दुर पोते लाएर हिँड्ने। म त यस्तो तनावमा भएको छुइनँ क्या।
अनि कमसेकम बिहे गरेर त राम्रोसँग हेर, यताउति राम्रोसँग सल्लाह गरेर पो बिहे गर्नुपर्छ।
अब
पहिला त्यस्तो थिएन नि।
हुन त पहिलेबाट त्यस्तै थियो, मलाई के थाहा त। अब आमाले ए त्यतिको केटोले पाल्छ हेर छोरी, अब धनी भए नि कुट्ने पिट्ने अनेक गर्छन्, त्यही गरिबले राम्रोसँग पाल्छन्, उमेर गएको आफूभन्दा अलि उमेर गएको अलि गरिबले नै राम्रोसँग पाल्छन् भनेर भनिन्।
आमाले जो लगाइदिएको, अब तिनकै ज्वाइँले लगिहाले त्यो सुन चोरेर कहाँ भागेछन्, अब माफ गर्दैन आमाले त्यति सुनको जवाब।
मार्छिन् आमाले। मैले केही गरी भने सत्य कुरा थाहा पाइन् भने त तिनी त उहाँ कस्तो उ गरेर दुःख गरेर कमाएकी हुन्, दिनै मानेको थिएनन्, यस्तो कुरा सुनिन् भने त बेहोस हुन्छन् क्या तिनी त।
अब बेहोस भयो नि के गर्ने त, अब त्यो त तपाईँहरूको व्यवहार हो। त्यहाँ उता आमाको बुहारी, तपाईँको उता के अरे दिदी कि भाउजू रे?
छ भने देऊ न तिमीलाई म। हँ, आमाको बुहारी त मेरो भाउजू हो नि, दिदी हुन्।
त्यो भाउजू के तपाईँको भाउजू नि मसँग सुन माग्न आएको थिइन्, टिलरी छ भने ल्याऊ, उता पूजामा जान छ अरे।
म नि त्यही पूजामा जानको लागि त अनि नक्कल पारेर उहाँ दुनियाँलाई देखाउनको लागि, ए काली बुढीको छोरी काली बुढी चाहिँ यति फुर्ती पारेर झपक्क सुन लाएर हिँड्छिन्, छोरी चाहिँ किन यस्ती भनेर दुनियाँले भन्छन् भनेर लाएर जान भनेर लिएर गएँ। आमासँग मागेर दिनै मानेकी थिएनन्। अहिले
छोरीले नि आमासँग माग्ने, बुहारी मसँग माग्न आउँथिन्, म त छैन भन्दै छ भने छैन अहिले फेरि
के गर्ने होला हेर रचना, बरु म त दुःखै गरेर ज्यामी काम गरेर भए पनि तिर्थे। म त तिमीले अहिले त्यति दिएदेखि त म त तिम्रो गुण कहिले बिर्सिने थिइनँ। हेर न यति आपत परेको छैन, के गर्ने होला, कोसँग माग्ने त्यत्रो त्यत्रो पैसा फेरि
छैन के फेरि मसँग। यो त रहेछ नि, यो यही लाएर गएको भए हुन्थ्यो कि सुनै देखाउन पर्थ्यो फेरि।
हुन्थ्यो। अब बुद्धि बिग्रेपछि दशा लागेपछि, दशा लागेको बेला दशा भन्ने कुरो बाजा बजाएर आउँदैन भन्थे पहिले पहिलेका बुढापाका हजुरबा हजुरआमाले।
आजकलको जमाना ठिक छैन भने त्यहीले मैले
हो रहेछ, म त गएँ ल, अब छ कि तिमीसँग भनेर आएको थिएँ।
छैन मसँग। कस्ता रहेछन् त जम्मै मागेर लाउने, के बार्ने। त्यहीले मैले ब्याङ्कमा राखेको छु। घरमा हुँदा नि चोर्लान् भन्ने डर पनि नै ब्याङ्कमा राखेपछि ढुक्कै। उता उहाँको बुहारीले नि माग्न आउने, अरे छोरी अहिले सुन हरायो भन्दै पैसा माग्न आउने, के हो यिनीहरूको खानदानै त्यस्तै हो, त्यो मागी मागी लाउने।
बिना, ए बिना, ढोका लाएर कहाँ मरेको थिएँ कि बुहारीले भनेको कुरा सही रहेछ। अब अँध्यारो म त ऐना लागेको थिएँ, हराएकै रहेछ क्यारे सुन। के हो मर्नलाई हराएकै भए त म त टेन्सनले मर्ने भएँ। अब एक दिनलाई ल्याए आमा भनेपछि दिनै पर्यो, के गर्ने होला, कहाँ मऱ्यो कि होला। म त मुटु पनि ढुढुकी गरौँ, कहाँ मऱ्यो कि हो। बिना, ए बिना, कता यता गएकी थियो कि बारीतिर? बिना, ल
हजुर किन बोलाउनु भएको हो?
होइन कहाँ गयो कि? अहिले आएर कराएको कराएको छु, बोलाएको बोलाएको छु, मान्छे भित्र पनि छैन, कहाँ गयो कि त?
काहीँ होइन, यसो गाउँतिर गएको थिएँ आमा।
अनि के हो त? अनि सुन लिएर गएपछि ल्याइदिनु पर्छ नि, आमालाई नि खाँचो होला कि कहीँ जानुपर्छ कि भनेर ल्याइदिनु पर्छ नि। तेरो समस्या टरेपछि किन नल्याइदिए त? अब हिँड्न सक्दिनँ, घुँडा दुखेर चल्न सकि नसकी आएँ। रातभरि सुनको पिरले निन्द्रा लाग्यो भए पो 5-6 वर्ष जम्मा गरेर पैसाले बनाएको सुन हो, के गर्नु?
हुन त हो के रे आमा,
अनि के भयो त? हो के अरे भनेर घोसे मुन्टो लागेको थियो त, के भयो?
सुनै तपाईँको ज्वाइँले खोसेर लैदिएर हिजै कहाँ गए गए, ज्वाइँ आएका छैनन् घरमा।
ल ल, अनि कस्तो त्यस्तो बुढो भएपछि अनि के माया आयो कि त सुन? अब आफ्नो त सिद्ध्या सिद्ध्या, मेरो पनि सिद्ध्या होइन।
तपाईँको भनेपछि त लैदैन होला भनेर चाहिँ मैले तपाईँको लिएर आएको हो। अब सबै लिएर गयो त अब तपाईँको मात्रै के कुरा गर्नु।
हे भगवान्, म त के गर्ने होला, यी जसले पनि काहीँ पाएन।
चिन्ता नलिनु क्या आमा, म जसरी जे गरेर नि
मेरो त मुटु नै भुटभुट गरिहाल्यो नि।
चिन्ता नलिनु क्या, म ज्यामी काम गरेर भए नि तपाईँको बनाइदिन्छु।
खाइरहेको।
आमा त बेहोसै हुन्छन् जस्तो गरिन्, हार्ट एट्याक आउने हो कि छैन के ज्वाइँले लगेको आमा, भित्र राखेको छु मैले। के भएको हो त नि आमा?
होइन के सुन्नु पर्यो होला यसलाई, के गर्ने होला मैले?
किन हानेको हो कि आमा? हानेर चाहिँ आउँछ र?
अनि किन लिएर आएको त?
अब किन लिएर आएको भन्नु, तिम्रै इज्जत राखिदिन खोजे हो, झन् इज्जतै गयो। के गरेको हो क्या आमा? मलाई हानेर चाहिँ आउँछ?
अब खाइ नखाइ गरेर जोडेको सम्पत्तिहरू जा तेरो पै कहाँ गएको खोजेर लिएर आइज,
आउँछ भने त हान बरु। अब कहाँबाट लिएर आउने त नि म? छैन कहीँ मरेको।
खोज्न त।
अब यो जग्गा बेचेर तिर्दिउँ भने नि अब यति जाबो छ कसले किन्ला र? त्यही पनि अब आफ्नो नाममा नि छैन। हेर आमा, के गर्ने होला त नि म त।
खालि यसरी छैन आमा, उसरी छैन, म त मर अब तिमीहरू।
अनि कस्तो यस्तो मरिसकेको यो कुलङ्गार केही न कामको लागि चाहिँ बिहा गरेर दिएको हो त नि? तिम्रो आँखा थिएन को बेलामा चाहिँ म बिहा गर्दिनँ आमा त्यस्तोसँग भन्दा।
आफूले गरेर खाने हो छोरी, अर्काको आश गर्ने होइन।
के गरेर खाने? गरेर खाएको कि देखेनौ? अर्काको सुन ल्याउँदा नि लुटेर लैदिन्छ। अब त्यो छोरा मान्छेसँग मैले सक्छु त नि? मलाई नै लडाएर झनै मार्दै थियो, बेहोस भएर बसेछु दिनभरि, अर्की उहाँ आएर एउटीले उठाएर ल्याइदिएर।
अब म ए मेरो त अझै मुटु ढुडु गरो, यो मुटु भुट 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 गरेछ, म त ढल्ने भएँ क्यारे। अब खाइ नखाइ गरेर बनाएको सुन हो,
अब के गर्ने त, तिम्रो चाहिँ त्यस्तै रहेछ। अब म जहाँ गएर जे गरेर भए पनि ज्यामी काम गरेर भए नि बनाएर तिर्छु बरु।
मेरो त मुटु ढुडु गरो। खोइ म मरिसकेपछि तेरो के काम?
ढोक ढोक नबनाऊ क्या।
कहिले तिमीहरू जागिरमा जाने, कहिले ज्यामी काममा जाने, कहिले कमाउने। अब
अब त्यो सुन लिएर मर्दाखेरि सुन लिएरै जाने थिएन हौ। अब फुकालेर लाटलुट बनाएर कान नाकको सबै फुकालेर नाङ्गे झार बनाएर पठाउने हुन् दाइ बाउजूले, चिन्ता नलिनु।
3 लाख तोला, 3 लाखभन्दा नि बढी तोला पैसाको कहिले ज्यामी काम गरेर पुऱ्याउँछौ 3 लाख तिमीहरूले? अब आउँदैन सुन। अब
अब पह त्यो मर्न नसकेको असती काम मरो त्यो सुन लिएर पहिले पनि त्यस्तै गर्थ्यो।
बढी त्यार त्यार कुरा नबोल,
मेरो लगेर चाहिँ त्यो नसकेसम्म घिचेर सकेपछि आउँथ्यो।
तँलाई राम्री भएर किन हिँड्न पर्यो त आफ्नो पोइ त्यस्तो भएपछि? नराम्री भएर गरी भइहाल्छ नि त।
अब के गर्नु,
काहीँ नभएको बाँदरको जस्तो छ अनुहार चाहिँ अझ राम्री बन्नु पर्यो।
तिम्रै छ नि गतिलो, राम्रो जन्माउन पर्थ्यो नि त, किन यस्तो जन्माएर मर्यौ त नि?
अब के गरौँ अब, छोरी भन बुहारी भन, अब ज्वाइँले लुट्यो।
ऊ बेला मैले त्यस्तोसम्म बिहा गर्दिनँ भन्दा ए आफूले गर्ने हो, आफूले घर सम्हाल्ने हो भन्दै उहाँ उफ्रेर दियो। अहिले यहाँ मलाई म तिमीलाई त्यही एउटा सुन, मलाई कति तनाव छ। एउटा यहाँ कुखुराको अन्डा पनि राख्न हुँदैन, बोकेर लैदिन्छ र बेचिदिएर मर्छ।
मेरो ज्वाइँले जापन गरेर कमाएर 2-3टा घर बनाएको भए मेरो बुढो आइसोस् गइसोस् भन्थिस् होला। अब कमाउन सकेर यस्तो उस्तो भन्थिस् होइन तपाईँले।
अब भन्नै पर्यो त। अनि तिमी पनि उहाँ जापान अस्ट्रेलिया भइदिया भएदेखि सुन खुइ खुइ पठाइदिया भए मेरो ज्वाइँ भन्थ्यो होला, कति मक्ख पर्थ्यो होला। अनि अहिले लुटेर लैदियो, अब दुनियाँ थरी मलाई गाली गर्छौ
तेरो बाउले त मलाई एक दुई पैसाको केही नदिए पनि मैले त बरु राम्रै भनेको छु तेरो बाउलाई, राम्रै छ मेरो बुढो भन्दैछु जहाँ पनि।
भनिहाल्छौ नि तिमी त।
के गर्नु,
अब एकछिन खुसी परेको बेला राम्रो भन्छौ, अर्को छिन फेरि रिस उठेको बेलामा ए यस्तो मुर्दो उस्तो मुर्दो भन्छौ तिमी, हामीले नसुने यस्तो गर्छौ।
तेरो पहिले तँलाई राम्रो गरे भएर तैँले पनि राम्रै गरिस्, तँ आजदेखि तँ पनि मरिस् मेरो भाइ। अब बुहारी छ, त्यही बुहारी कहाँ जान्छु म त, अब
अब त्यही एक तोला सुनको लागि अब छोरी नै मार्छौ भनेदेखि के गर्ने त, अब मरेकै सम्झौ।
जान्छु म त। जे ल्याए पनि पैसा लिए पनि फिर्ता आउँदैन।
अब धनको यत्रो यत्रो बिटो, सुनको यत्रो यत्रो बिटो भइदिएर अमेरिका अस्ट्रेलिया भइदिए भए त मेरो छोरी भन्थ्यौ होला। अब के गर्ने त, गरिब भएपछि आफ्नो भाग्यले गर्दा गरिब भएपछि अब मरी भन्ने, अब जिउँदैमा पनि मरी भन्ने क्या, उहाँ कहाँ हो दलितसँग बिहा गरौँ भनेर उहाँ छोरीको क्रिया गरे जिउँदैमा भनेर भन्थे। अब त्यस्तै हो, अब राम्रोसँग गए, राम्रो गरेर धन सम्पत्ति कमाएदेखि चाहिँ उहाँ आफ्नो छोरी आफ्नो ज्वाइँ भन्ने रहेछन्, प्यारो गर्ने रहेछन्। अलिकति गरिब भएपछि आफ्नै बाबुआमाले नि मरी भनेर हिँड्ने रहेछन्। अब के गर्नु त, आफ्नो भाग्यको फल हो, जस्तो भए पनि अब स्वीकार गर्न पर्ने रहेछ। हुन त आफ्नै पोइ गतिलो नभएपछि के गर्ने, दुनियाँको अब आफ्नै आमाको नि वचन खान पर्ने, आफ्नै आमाले नि छोरी मरी भन्दा नि सुन्न पर्ने। के गर्नु, म त कहाँ मरेको होला, त्यसलाई भेट्न पाएदेखि त म त त्यसको किडनी निकालेर बेचेर भए नि ती आमाको त बरु सुन फिर्ता गरिदिन्थेँ। अब मर्न आँटेकी बुढी आमा मन दुखाएर गइन्, मन दुखाउने रहर त आफ्नो थिएन नि, अब के गर्नु, अलक्षिण्या पापीले गर्दा आफूले त्यसको सजाय भोग्न परेछ। म त आफ्नो नाउँमा यो भइदिए पनि बरु झ्याप्प बेचिदिएर चाहिँ आमाको ऋण तिर्दिएर सुन तिर्दिएर म त बरु कहिले नदेख्ने ठाउँमा एक्लै आनन्दले गएर बस्थेँ, दुनियाँको वचन खाएर बस्नभन्दा त। अमन परे सब कुरादेखि।
ए जब 10 ठाउँ पसलमा गएर सोधे सक्कलीहरूले भनेको नक्कली पो मरेछ त सुन बुन्ने, के सुन भन्नु यो, यसो उनो फालेर जाऊँ जस्तो रिस उठ्छ क्या।
आ है, कस्ता कस्ता मान्छेहरूलाई काल आउँछ, मलाई काल पनि नै।
यस्तै यस्तै मान्छे कहाँ लाउँछ, सक्कली होला भनेर 10 ठाउँ पसलमा गएर सोधेको नक्कली रहेछ।
कहाँ मरेको थियो हिजोदेखिको आजसम्म?
ल ल आफै नक्कली सुन यसो बेच्यो भने त पैसा हुन्छ भनेर
पापी पागल चोर काहीँ नभएको कहाँ लगेर चाहिँ उ गरेर ल्याएको हो?
के गर्छु,
यो साटेर ल्याइस् कि क्या हो यो तिल्लरी?
आँखा फुट्यो के हो, नक्कली रहेछ, सक्कली भयो त।
कसले भनेको नक्कली भनेर?
10 ठाउँ गएँ, सुन पसल सोधेँ, सुन पसल जाँदाखेरि यो सुनै होइन भन्छ। अर्को ठाउँमा गएँ, यो सुन हो कि होइन म चेक गरौँ यो सुन होइन नक्कली भनेर भन्छ।
ती आमै चाहिँ फेरि किन बाउलाई चिन्ता नि सुन्नै हो भनेर ऊ लडी बुढी गरेर मर्ने जस्तो गरिदिन् त। त पापी त पापी नै रहेछस् नि त, त ठग चोर काहीँ नभएको, सक्कली भएको भए त तैँले यो बेच्नलाई लगेर रहेछस् नि त।
पागल भयो होला के
त जस्तो पापी, त जस्तो पागल चोर डाका फटासँग म बस्न सक्दैन, म जिन्दगी नि बिताउन सक्दैन।
सक्कली। ए
त आजबाट मेरो लागि मरिस्, जे जे गर्छस् गर हेर। म अब आइन्दा यो घरमा बस्दा नि बस्दैन, फर्केर नि आउँदैन। मेरो आमाले तेरो कारणले गर्दाखेरि ए तँ एउटा भएको छोरी नि मरिस्, अब आजबाट मलाई त चाहिँदैन भनेर ए म जिउँदै हुँदा हुँदै आमाले मरेको स्वीकार गरेर गएको छिन्।
अरे त्यो भन्ने मात्रै हो।
म आजबाट यो घरमा फर्केर नि आउँदैन, यो आमाको तिल्लरी बुझाइदिन्छु र म जहाँ गएर नि एउटा ज्यान पाल्छु। हेर मेरो छोरछोरी नि छैन, छोरछोरी भएको भए एउटा पिर हो। तँ जे गरेर खान्छस् आजबाट म फर्केर आउँदैन।
ल ल नारिसी न के गर्नु, सक्कली भयो त बेचेर म गायब हुन्थेँ, गायब भएपछि पैसा पनि पर्थ्यो सुन पर्थ्यो।
के को नरिसी?
अब नक्कली परेर यहाँ घरमा ल्याएर बुढीले दिएको, ओह बुढी पनि रिसाएर गयो माइतीतिरै। अब फकाएको बस्ने माने पो है, के गर्नु, यस्तो हात हाल्नु नहुने रहेछ। सुन भने हात हाले चोरिहाले लगिहाले, चोर्ने के चोर्नु, घाँटीबाट निकालेर लग्यो भने चोर्नु बाक्स फोरेर लगेको होइन, फर्केर आउँछ कि आउँदैन? ए आयो भने आउँछ, नआए आउँदैन।
हुन त नक्कली हो, अब सक्कलीकै पैसा तिराउँछु त्यसलाई। अब छिनका छिनमा 3 दिन 4 दिनमा जहाँ जानु पऱ्यो भने ल्याउ न आमा भन्दै माग्दै आउँछ, त्यसलाई तिराएपछि त अनि थाहा पाउँछ, अनि कस्टमर त तिर्नलाई अनि फेरि फेरि माग्न आउँदिनँ। अब म सक्कली नै लाउने दाउ गरेँ, मेरो सक्कली नै थियो, कहाँ लगेर साटेर लिएर आऊ तिमीहरूले भनेर तिनीहरूलाई म पार्छु आज। अब कमलङ्ग पार्छु।
आमा यो तिल्लरी ल्याइदिएछ तपाईँको ज्वाइँले।
के हो? हे भगवान्, होइन मेरो त नक्कली थिएन त, यो नक्कली जस्तो साटेर ल्यायो क्या?
नक्कली चाहिँ बेचेर सक्कली ल्याइदिएको जस्तो छ।
किन कुकुर पालेको हो फेरि सुन चोर्न आउँछन् भनेर पाले हो क्या हो? सातै गयो कस्तरी भुकेर।
तिमीहरूले सुन चोरेर बेचेर अनि यो नक्कली ल्याएछौ के अरे, अनि कुकुर बेचेको हो।
के भन्नुहुन्छ? यही हो नि तपाईँको, यही होइन मैले लगेको। नचाहिने नचाहिने कुरा नगर्नु, यहाँनिर यस्तै छ है आमा, जे पाए त्यही भन्नुहुन्छ।
अब पोतेमा त त्यस्तै त हुन्छ नि। यो तिलहरी चाहिँ साटेर तेरो पहिले साटेर
कसरी साट्न मिल्छ त नि, नचाहिने कुरा नगर्नु।
सुन बेचेर नक्कली हारेर ल्याइदिएको छ तिमीहरू।
सुन सुन कति न सुन भन्छौ, नुन लाएर सुनको धामास लाउने।
फुर्ती नला, फुर्ती नला, ले मेरो सुन।
तिमीले त नक्कली चाहिँ सुन हो रे त नि, उ गरेको त नि। जहिले उहाँ 10वटा 20वटा सुन पसलमा गएर सोधेर नक्कली रहेछ भनेर चाहिँ फिर्ता ल्याइदिएर रहेछ, त्यही भएर बोकेर आइदिएको म त।
3 लाख पर्छ, अब 2.5 लाख मात्रै तिर त्यसो भए तैँले।
के पागल कुरा गर्छिन्? तिम्रो जो हो त्यही त मैले ल्याइदिएकै छु त फिर्ता, किन मसँग पैसा माग्छौ फेरि? मैले के को पैसा तिर्ने?
अनि पोते यताको मात्रै ल्याएर हुन्छ, यो यहाँको तिलहरी खोइ?
बाउलाई क्या हो यो तिम्रै तिलरी होइन?
होइन होइन, मेरो होइन। सुन चाहिँ बेचेर नक्कली हारेर ल्याएको।
अहिले धेर नचाहिने नचाहिने कुरा नगर है।
तिमीहरूका लोग्ने छोरीले मेरो जाल साथी गरे जस्तो छ है।
नुन दिएर सुनको पैसा नतिराउ तिमी, त्यही हो रे।
खुरुक्क 2,50,000 दियो, अरूलाई भए 3 लाख लिन्थे, तँलाई चाहिँ 2,50,000 दिले। जा तेरो लोग्ने छोरीले कहाँ लगेर बेचे हो?
बाउलाई चाहिँ क्या तिमी आफ्नै छोरीलाई पनि किन त्यस्तो व्यवहार गर्छौ हो आमा, नक्कली दिएर?
आफ्नोलाई त हो अहिले ठहरी, अरूलाई त सके पो, अरूले त अहिले लर खादिन्छ लर।
तिमी यो संसारभरको आमा, यो संसारभरको यो पाप मन भएको आमा चाहिँ तिमी एक्लै होला। अरूले त छोराछोरीको लागि त ए दुनियाँ दिवाना कति गर्छन् है, तिमी चाहिँ छोराछोरी आफ्नो छोराछोरीलाई त्यस्तो ठग्ने?
के हुन्छ त? 2.5 लाख,
म छोरीलाई, छोरी भनेको त लक्ष्मी सरा हो, म छोरीलाई ठगेको त तिमीलाई त कहिले पनि पच्दैन।
2.5 लाख तिर न 50,000 छोडिदिन्छ तँलाई। ल 50,000 तँलाई दाइदिए त्यो त्यही भएर लोग्ने स्वास्नी भएर 2.5 लाख तिर।
साँच्ची तिम्रो सुन्थ्यो त?
सुन त थियो नि।
तिमी त्यो तिम्रो विदेशमा भएको छोरो त्यो के अरे त्यो छोरोको कसम खाएर तामा तुलो छोरा भन्न सक्छौ तिमी?
म त खान्न है कसम ससम चाहिँ खान्न। म विदेशमा भएको छोरो मेरो यो सुन भन्दा त 12 भागभन्दा पनि ठुलो, 13 भागभन्दा पनि ठुलो।
ए तिमीलाई छोरी चाहिँ ठिक होइन रहेछ, तिम्रो छोरो चाहिँ ठिक हो रहेछ नि त होइन? छोरीको लागि चाहिँ तिमी केही गर्न नसक्ने, छोराको लागि चाहिँ जे जे पनि गर्न सक्ने भनेपछि यो नक्कली नै रहेछ होइन? कसम खान नसकेपछि त।
नक्कली सक्कली जे भयो नि म छोराको कसम चाहिँ खाँदै खान्न।
ए तिमीले मसँग ठग्न खोजेको यो चाहिँ अब नक्कली दिएर चाहिँ सक्कली सुन खोज्ने तिमी?
तेरा लोग्ने स्वास्नीले काहीँ जालसाजी गर्यौ कि भनेर नि।
म अलि भएको मान्छे भइदिए पनि त लु हो है मागिन भन्नु। म जस्तो केही नभएको, न घर न थर न केही ठेगाना नभएको छोरीसँग तिमीले यस्तो गरेर ठग्ने?
घर झार त आफूले बनाउने हो नानी,
के गर्नु, आफ्नो भाग्यमा नभएपछि त लोग्ने पनि घाती, आमा पनि घाती, सब सारा संसार घाती हुने रहेछ। हुन त यही मुर्दारलाई, यो पागल जस्तालाई लन्याउनको लागि नि यो संसारमा यो नक्कली भन्ने सुन ल्याइदिएको होला। त्यसले पक्क परेर बेचेर घिच्नलाई मरेको थियो नि। यति नक्कली नभइदिए भए आज मेरो घरबासै उठ्थ्यो। जे भए नि ठिकै भयो। हुन त हेर आमा, आजबाट म घर नि बस्दैन, तिम्रोमा नि आउँदैन, म जहाँ गए गएँ, जे गरेर खान्छु खान्छु, मलाई नखोजे।
खोज्न त खोजिहालिन्छ नि, छोरी हो छोरा हो, कहाँ गयो के गर्यो त खोजिहालिन्छ नि, जस्तै भए पनि, जस्तै भए पनि।
तिमीले अघि भर्खरै मरिस् त भनेर आएको थियौ नि, अब आजबाट चाहिँ मेरो लागि तिमी मर्यौ।
रिस्का झोका बेच परिँदैन छोरी।
ए मलाई चाहिँ रिस उठेको छैन, तिमीले जब नुन दिएर सुन भन्दाखेरि आजबाट मेरो लागि तिमी मर्यौ।
अनि तैँले पनि त भनिस् नि, तैँले पनि त भनिस् नि,
ए छोराछोरी धनी भएदेखि बाबुआमाले आफ्नो भन्ने रहेछन्, अब छोराछोरी गरिब भएपछि चाहिँ केही दिन नसकेपछि मरिस् भन्ने रहेछन्।
यो सारा संसार त्यही हो।
मेरो लागि नि आजबाट तिमी मर्यौ।
ऊ तैँले पनि त भनिस् नि आमालाई मरिस् भनेर भनिस् नि। अब मैले दिन सके भए आमा भन्थिस् होला नि त तपाईँले, होइन? जो पनि त यतैतिर रहेछन् नि, बुढाबुढी पनि यतैतिर रहेछन्, छोराछोरी पनि यतैतिर रहेछन्, अब जो पनि त्यतैतिर त रहेछन् नि, यसो सम्पत्तितिर त रहेछन् नि। सासु ससुरा पनि कि काम कि सम्पत्तितिर रहेछन्। अब को रहेछ र आफ्नो भन्ने त? के रहेछ आफ्नो भन्दाखेरि सम्पत्ति आफ्नो रहेछ। तिमी मऱ्यौ आमा भनेर ढाडे हात लाएर गए छोरीले, छोरी भनाउँदिने। अब के गर्नु? अब मैले त ल रिसा झोका भनी होला, ऊ छोरी त पढे लेखे कि बुझे कि मान्छे भन्न नपर्ने भनी मलाई त। अब के गर्नु? अब जो पनि यतातिर लाग्दा रहेछन् कि पाखुरातिर, यो पाखुरा बलिया भएदेखि हुने हो, बुढा पनि त्यही हो, छोरछोरी पनि त्यही हो, छोरी पनि त्यही हो, ज्वाइँ पनि त्यही हो। अब आउँदाखेरि टिका लगाएर 5-10 हजार लाऊ ज्वाइँ साहब भनेर टिका लगाएर दिन सके भए सासु आमा नमस्ते गर्दै आउँथ्यो होला नि। अब 5 रुपियाँ दिन नसक्ने कहाँ के आउँथे, के दिन सक्थ्यो र जानु त्यो भन्नु भन्छन्। अब के गर्नु?